पछिल्लो समय अर्थमन्त्री भएर आइसकेको, तपाईँ अर्थशास्त्र बुझेको, अर्थतन्त्र बुझेको कारणले पनि बढी चाहिँ हामी व्यापार घाटाइकै कारण यो अवस्थामा पुग्यौँ। यस्तो व्यापार घाटा छ कि हामी आयातभन्दा बढी केही पनि गर्दैनौँ, आयात मात्रै गर्छौँ। निर्यात गर्ने कुराहरूमा बोली होला, तर एउटा उद्यमीले भोगेको पीडाको कुरा गर्ने हो भने उसले उत्पादन एउटा सानो चिज उत्पादन गर्नु पऱ्यो भने बिजुली पाउँदैन, उत्पादन गरेको चिजलाई उसले निर्यात गर्न सक्दैन।
एक्ज्याक्ट।
सरकारको पोलिसी त्यस्तै हन्डर खाने खालको छ। कसरी घटाउँछौँ हामी व्यापार घाटा?
व्यापार घटाउने सबभन्दा एउटा महत्त्वपूर्ण उपाय छ, त्यो भनेको जुन हाम्रो पेट्रोलियम पदार्थमाथिको चाहिँ परनिर्भरता छ त्यसलाई ड्रास्टिकली कम गर्ने अवसर अब आयो। त्यो कसरी भने अब चाहिँ हामी चाहिँ ग्रिन इकोनोमीमा जानुपर्छ। अहिले हामी हाइड्रो पावरमा जुन चाहिँ लगानी आइराखेको छ, ठुला आयोजना पनि आइरहेछन्, जलवायुयुक्त पनि आयोजना पनि हामी कुरा गरिराखेका छौँ।
3 खर्बको आउँछ उताबाट। देशलाई कायापलट गर्न सक्ने यही एउटा विद्युतीकरण हो।
त्यस कारण एकदम
रेमिटेन्सभन्दा ठुलो स्थान राख्छ यसले, गर्न सक्यो भने।
यो अरू सेक्टर पनि छ।
तर तपाईँ 2-4 वर्षमा गर्न सक्नु भएन भने यसको सान्दर्भिकता सकिन्छ। इन्डियाले त आफ्नो काम गरिरहेछ।
यो हो, ठिक भन्नुभयो। यो चाहिँ 10-15 वर्षपछि डिले गऱ्यौँ भने यो प्रतिस्पर्धात्मक मूल्य चाहिँ हामीमा चाहिँ यो लागत ज्यादा देखिन्छ।
10-15 वर्ष सर, 2-4 वर्ष 5-7 वर्षमा इन्डियाले आफ्नो म्यानेज गर्छ जस्तो लाग्छ।
त्यस कारण म के भन्दैछु भने त्यस कारण चाहिँ यो बिजुलीको उत्पादन जुन हाम्रो चाहिँ अहिले भइरहेछ, अब वेट सिजनमा त सरप्लस पनि छ, यसलाई अब हामीले चाहिँ ग्रिन ट्रान्सपोर्टेसन सिस्टममा जानु पर्यो।
उसले आफूले प्रड्युस गरिरहेछ डिफ्रेन्ट फर्ममा।
त्यसले गर्दा चाहिँ अब पेट्रोलियमप्रतिको आयातको निर्भरता कम गर्ने बित्तिकै हाम्रो ठुलो व्यापार घाटा कम हुन्छ। फ्युचर अब हाम्रो चाहिँ कार्ययोजना के हुनुपर्छ भने यति सालभित्र हाम्रो कुकिङ सिस्टमदेखि लिएर ट्रान्सपोर्टेसन सिस्टम पुरै अब इलेक्ट्रिक बेसमा लाने, यो काम गर्न सक्यौँ भनेदेखि यहीँभित्र जब जेनेरेसन पनि हुन्छ, उद्योग व्यवसाय पनि बढ्छ र प्रदूषण पनि, यसबाट निस्किने प्रदूषण पनि कम हुन्छ र सँगसँगै हामी चाहिँ यो व्यापार घाटा पनि कम गर्न सक्छौँ। दुई किसिमबाट, वेट सिजनमा अहिले बढीभन्दा बढी निर्यात गरेर पनि हामीले व्यापार घाटा कम गर्न सक्छौँ भनेदेखि सँगसँगै हामी इम्पोर्ट कम गरेर पनि व्यापार घाटा चाहिँ कम गर्न सक्छौँ।
त्यसको लागि त तपाईँले बिजुली उत्पादन गर्नलाई पोलिसी राम्रो बनाउनु पर्यो, तिनलाई welcome गर्नु पर्यो नि त।
एउटा यो प्रमिजिङ सेक्टर हो होइन, त्यो त एउटा चाहिँ संस्थागत विस्तार भइरहेछ। अर्को पर्यटन क्षेत्र पूर्वाधार विकासमा हामीले विदेशी ऋण ल्याएर स्वदेशी पुँजी परिचालन गरेर जे गरेर भए पनि कनेक्टिभिटी is the key चाहिँ हुन सक्छ।
हाम्रो योजनाहरू नि, जस्तो 15 योजनाका अधिकांश योजनाहरूले लक्ष्य पुरा गर्न सकेन, योजनाहरू चाहिँ सबै असफल नै हुन्छन्। किन हामी त्यस्तो योजना बनाउँछौँ?
म त यो अब योजनामा धेरै विश्वास गर्दिनँ। योजना आयो, इन्डियामा पनि नीतिमा त्यसले कन्सन्ट्रेट गर्ने। अब योजना भन्ने कुरा स्पष्टै छ कि योजना केमा हामीले चाहिँ लगानी, अब पूर्वाधार विकासमा लगानी गर्नु छ, पावरमा लगानी गर्नु छ, अर्को चाहिँ टुरिज्म सेक्टर प्रमिजिङ सेक्टर धेरै चाहिँ त्यहाँ त्यसले चाहिँ के अरे रोजगारी पनि दिने, त्यसको डिस्ट्रिब्युसन पनि बढीभन्दा बढी जनसङ्ख्यामा पुग्ने क्षेत्र छ। त्यसकारण त्यो योजना गर्ने अवश्य समस्या छैन क्या।
होइन, मैले योजना फिजिकल योजना भन्दा पनि केही लक्ष्यहरू थिए नि हाम्रा, जस्तो आर्थिक वृद्धि गर्ने लक्ष्य छ होला, महँगी नियन्त्रण गर्ने एउटा लक्ष्य छ होला, व्यापार घाटा न्यूनीकरण गर्ने एउटा लक्ष्य छ होला, होइन, सकेसम्म निर्यात बढाउँ आयात घटाउँ, कहीँ पनि पोलिटिक्स बढी भयो भन्ने लागेको कि होइन?
नि एकदम एकदम सही कुरा भन्नुभयो तपाईँले।
पोलिटिक्स बढी भयो है?
हामीले कुरा धेरै गऱ्यौँ, धेरै कुराहरू गरिदिनुपर्छ।
होइन, कुरा गर्न पनि समस्या भएन, काम प्यारलली गरिदिए भए हुन्थ्यो।